समयमै मेहनतको फल। तपाईकै एकमात्र एडुफल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
94.6 megahertz.
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूर डेली मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा भानुभक्त आचार्यको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। मुलुकभर कोरोना संक्रमित बढ्दै संक्रमितको संख्या 1,22,000 नजिक। कोरोनाबाट पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेशमा कोरोनाका जटिल संक्रमित थपिँदै आइसियु र भेन्टिलेटर अभाव सुरु। कोरोना त्रासका बीच कैलाली कञ्चनपुरका किसानलाई धान बाली भित्राउने चटारो, 80% धान भित्र्याइयो, यस वर्ष उत्पादन बढ्ने अपेक्षा। र कञ्चनपुरमा भाउजू हत्या गरेको आरोपमा देवर विरुद्ध मुद्दा दर्ता। कञ्चनपुरमा ग्यास पड्किँदा घाइते महिलाको उपचारका क्रममा मृत्यु भयो।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब।
अब समाचार विस्तारमा। आज सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 56 जना सहित 69 जनामा संक्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै धनगढीका 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी वडा नम्बर 1 का 10 जनामा संक्रमण पुष्टि भएको हो। वडा नम्बर 2 का 3 जना, वडा नम्बर 4 का 7 जना, वडा नम्बर 5 र 6 का 5 का 6 जना, वडा नम्बर 8 र 8 का 2 जना, वडा नम्बर 12 का 1-1 जना र कोरोना भाइरस संक्रमण पुष्टि भएको बताइएको छ। अन्य 2 जनाको वडा खुलेको छैन। त्यस्तै लम्की चुहाका 12 जना, गोदावरीका 9 जना, घोडाघोडीका 2 जना र स्थानीय तह नखुलेको 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कञ्चनपुरका 11 जनामा समेत संक्रमण पुष्टि भएको छ। बेतकोटका 5 जना, पुनर्वास र लालझाडीका 2-2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै भीमदत्त र कृष्णपुरका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। डडेलधुराको परशुराममा 1 जना र डोटीको दिपालमा 1 जनामा समेत संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 1,21,745 पुगेको छ। पछिल्लो 24 घण्टामा 3749 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 1,21,745 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। 26,533 कोरोना संक्रमित सक्रिय छन्। त्यस्तै मन्त्रालयका अनुसार संस्थागत आइसोलेसनमा 12,300 39 जना रहेका छन् भने होम आइसोलेसनमा 24,194 जना रहेका छन्। त्यस्तै क्वारेन्टिनमा 4,825 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,598 जनाको PCR परीक्षण गरिएको छ। बिहिबार 3,534 जनाको कोरोना जितेर डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 84,518 पुगेको छ। काठमाडौँमा 1692, भक्तपुरमा 134 र ललितपुरमा 108 गरी काठमाडौँ उपत्यकामा 1934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोनाबाट 694 जनाको मृत्यु भएको छ। आज मात्रै पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। फेरि पनि कोरोना सम्बन्धी प्रसङ्ग। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा आज थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दिपायल सिलगढीका 12 जना र बोक्टानका 5 जनामा संक्रमण पुष्टि भएको हो। दिपायलका 9 पुरुष र 3 महिला तथा बोक्टानका 3 पुरुष र 2 महिलामा संक्रमण पुष्टि भएको अस्पतालले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 25 नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको हो। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 47 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 140 नमुना परीक्षण गर्दा दार्चुलाको महाकाली नगरपालिकाका 38 जना र डोटी जोराल गाउँपालिकाका 9 जना गरी 47 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। यसैबीच सेती प्रादेशिक अस्पतालमा कोरोना परीक्षण गर्ने किट सकिएपछि रोकिएको कोरोना परीक्षण सुरु भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 1000 किट आएसँगै कोरोना परीक्षण सुरु भएको अस्पतालले जनाएको छ। तत्कालका लागि 1000 किट उपलब्ध भएको र थप 3000 किट समेत आउँदै गरेको प्रयोगशालाका इन्चार्ज रमेश साईले जानकारी दिनुभएको छ। बुधबार राति नै किट सकिएपछि सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा कोरोना परीक्षण रोकिएको थियो। अस्पतालमा किट अभावमा पर्याप्त स्वाब परीक्षण हुन सकिरहेको छैन। अहिले 2000 बढी स्वाब थन्किएको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा अहिले 10 भेन्टिलेटर र 13 आइसियु छन्। तीमध्ये अस्थायी कोरोना अस्पतालमा 8 भेन्टिलेटर, 8 आइसियु र 5 भेन्टिलेटर कोरोनाकै लागि तयार गरिएको छ। बिहिबार साँझसम्म आइसियु कक्ष भरिएको छ। 5 भेन्टिलेटर मध्ये 3वटा भरिएका छन्। अब जटिल प्रकारका बिरामी आए कहाँ राखेर उपचार गर्ने भन्ने अस्पताललाई चिन्ताको विषय बनेको छ। पुष्कर पौडेलको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा अहिले 10 भेन्टिलेटर र 13 आइसियु छन्। तीमध्ये अस्थायी कोरोना अस्पतालमा 8 आइसियु र 5 भेन्टिलेटर कोरोनाकै लागि तयार गरिएको छ। बिहिबार साँझसम्म आइसियु कक्षा भरिएको छ। 5 भेन्टिलेटर मध्ये 3 भरिएका छन्। अब जटिल प्रकारका बिरामी आएको अवस्थामा कहाँ राख्ने भन्ने चिन्ता अस्पताललाई छ। केही दिन यता संक्रमित बिरामीहरूको संख्या बढिरहेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। पहाडी जिल्लाहरूमा भेन्टिलेटर र आइसियु नहुँदा त्यहाँका जटिल प्रकारका संक्रमितहरूलाई पनि कैलाली र कञ्चनपुर ल्याउनु पर्ने बाध्यता छ। सबै जिल्लाबाट सेतीमा ल्याउनु पर्ने हुँदा पनि यहाँ चाप बढेको उहाँले बताउनुभयो।
5वटा नन कोभिड आइसियु छ भन्नाले अरू रोगहरूको जो छ नि पुरानो आइसियु थियो त्यही हो होइन सर। कोभिडको लागि भनेर 5 + 3 बनाएको छ, 8वटा आइसियु बनाएको। अनि भेन्टिलेटर भनेको त अब डिभाइस हो, त्यो त यताउति लगाएर पोर्टेबल जोड्ने कुराहरू हो, छोटा छ हामीसँग। कोभिडको लागि भनेर हामीले 5वटा अलग्गै राखिरहेका छौँ अनि यता नन कोभिडको लागि 5वटा यता छ होइन। अब त्योभन्दा अरू बढी आवश्यक पर्यो भने पनि त्यसलाई मुभेबल गरेर लग्ने, ट्रलीमा तानेर लग्ने त हो नि, मेसिन त हो त्यो। 5 + 3 भन्नु पर्यो सर, 8 भन्नु पर्यो। 3 हामीले अझ अस्ति भर्खर सेटअप बनाएको छौँ। हाललाई त अब तुरुन्तै अब त्यस्तो ठुलो सेटअप हुन्छ आइसियुमा होइन, तुरुन्तै अहिलेको हायर एन्ड फायर त हामी केही गर्न सक्दैनौँ होइन। अब हामी आशा गरौँ धेरै जटिल चाहिँ केसहरू नआओस् भन्ने मात्रै हामी आशा गर्छौँ। अब आयो भने त अब के गर्ने भन्ने अब हामीसँग अब तुरुन्तै केही हुँदैन, त्यो आइसियु पनि तुरुन्तै सेटअप बन्दैन, भेन्टिलेटर पनि अब अहिलेको अहिले किन्न पनि सकिँदैन। जुन स्पिडले यो बढिरहेको छ होइन, अहिले एक हप्ताभित्र हजुरले देख्नुभयो होइन, 3वटा मात्रै आइसियु अकुपाइड हुन्थ्यो, अहिले 11वटा अकुपाइड भइसकेको छ कि एक हप्ताभित्रको केस हो। यही स्पिडले बढ्यो भने त तीव्र गतिमा बढिरहेको छ कि यो केस, अनि त्यो हिसाबले त हामी त थेग्नै सक्दैनौँ।
पछिल्लो समय कोरोना संक्रमण फैलिरहेको भन्दै प्रदेशमा आवश्यक पर्ने भेन्टिलेटर र आइसियु नरहेको चिकित्सकहरू पनि बताउँछन्। अहिले जटिल प्रकारका संक्रमितहरू बढ्न थालेको अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरले बताउनुभयो। यही गतिले बढ्न थाल्यो भने उपचार गर्न नसक्ने बताउनुभयो। तत्कालका लागि सेती प्रादेशिक अस्पतालमा मात्रै करिब 50 शैय्या भेन्टिलेटर र आइसियु आवश्यक पर्ने उहाँको भनाइ छ।
अब अस्पतालको क्षमता भनेको चाहिँ अब यो जेनरलमा 5वटा बेड छ आइसियु, अरू कोभिड बाहेकको लागि, कोभिडको लागि 5वटा आइसियु 10वटा, भेन्टिलेटर चाहिँ अब 7-8वटा जति छ। कहिलेकाहीँ कुनै काम गर्ने नगर्ने केही कुराहरू यताउता भइरहेको छ। अनि कोभिडको वार्डमा चाहिँ पनि पुरै भरि नै छ बिरामीहरू। अब अलिकति लक्षण भएको र जटिलता केसहरू बढ्न थालेको छ। बढ्यो भने अब यो क्षमताले त अस्पतालको क्षमताले भ्याउँदैन। यहाँभन्दा बढी बिरामीहरू आयो भने त अब यहाँ राख्न नसक्ने हुनाले अन्य ठाउँमा रिफर गर्नुपर्ने पठाउनु पर्ने। अब विकल्प त अब अर्को क्षमता बढाउने नै हो होइन। त्यसको लागि अब भेन्टिलेटर मात्रै किनेर पनि भएन। त्यो भेन्टिलेटर राख्नको लागि चाहिने अक्सिजन, इलेक्ट्रिसिटी, रुम, त्यो अनुसारको दक्ष जनशक्ति, ट्रेन स्टाफ, नर्स अनि मेडिकल अफिसर, फिजिसियन अनि अरूको के भन्छ एनेस्थेसियोलोजिस्ट, क्रिटिकल फिजिसियन सबै चाहिन्छ कि त्यसै पनि हुँदैन। ती कुराहरूको पूर्वाधार त पहिलेदेखि नै कमी नै हो। ती उनीहरूमा अहिले एड्रेस चाहिँ अब त्यति राम्रोसँग हुन सकेको छैन। धेरै भयावह भयो भने चाहिँ अब यो क्षमताले चाहिँ भ्याउँदैन अहिलेको लागि।
सुदूरपश्चिम प्रदेश सरकारले पनि पर्याप्त आइसियु र भेन्टिलेटर नभएको जनाएको छ। गत वर्ष 10 भेन्टिलेटर र 10 आइसियु खरिद गरेको थियो। प्रदेश सरकारले यस वर्ष पनि थप भेन्टिलेटर र आइसियुका लागि बजेट विनियोजन भएको जनाएको छ। कैलालीको टिकापुर अस्पताल र कञ्चनपुरको महाकाली अस्पतालमा भेन्टिलेटर र आइसियुका लागि संघीय सरकारले 2 करोड उपलब्ध गराएको तथा डडेलधुरा अस्पताल 3 करोड दिएको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी नरेन्द्र कार्कीले बताउनुभयो। प्रदेशमा अहिले अवस्थामा भेन्टिलेटर र आइसियुको कमी नभए पनि संक्रमितहरू बढ्न थालेपछि भएकाहरू अपुग हुने उहाँको भनाइ छ।
पर्याप्तता भन्ने कुरा त अब त्यो परिस्थितिले बताउँछ। अहिलेको हिसाबले भन्ने पर्याप्तता हो। अब भोलिको के कसो आउँछ, अब केस लोड कसो हुन्छ, कस्तो तरिकाले लिन्छ, त्यसमा चाहिँ भर पर्छ। अब पर्याप्तता भन्ने कुरा त कहिले पनि पुग्दैन होइन, तर न्यूनतम उसको लागि अहिले चाहिँ हामीसित 20वटा भेन्टिलेटरहरू आइसकेका छन् सरकारले नै किनेका। फेरि थपमा टिकापुरमा 2टा 4वटा भेन्टिलेटर र 10वटा आइसियु बेडको र महाकालीमा पनि 10वटा आइसियु र 4वटा भेन्टिलेटरको लागि भनेर चाहिँ त्यो प्रक्रिया गइसकेका छ होइन। 2-2 करोड रुपियाँ गइसकेका छ उहाँहरूलाई, खरिद प्रक्रिया पनि अगाडि बढिसकेका छ। अहिलेको हिसाबले चाहिँ छ, तर समस्या के हो भने चिजहरू भयो हामीसित। अर्को चुनौती भनेको जनशक्तिको चाहिँ चुनौती चाहिँ छ। जनशक्तिको लागि आजै हामी चाहिँ स्वास्थ्य मन्त्रालयमा हामीलाई अब अहिले के हो भने एमडी फिजिसियन र क्रिटिकल म्यानेजमेन्टको लागि एनेस्थेसियाको चिकित्सक कम्तीमा 3 जना चाहिँ पठाइदिनु पर्यो भनेर चाहिँ अनुरोध। अब अहिले 3 जना भए पुग्छ, अहिलेलाई अलिअलि छन् हामी एनेस्थेसियाको 3 जना एनेस्थेसियोलोजिस्टको लागि रिक्वेस्ट गरेका छौँ हामीले।
प्रदेशका अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा अस्पताललाई सेवाग्राहीलाई सेवा दिन समस्या भएको छ। त्यसैले संघीय सरकारले प्रदेशमा दरबन्दी अनुसार कर्मचारी परिपूर्ति गर्न आवश्यक देखिन्छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
धनगढीमा खाना पकाउने ग्यास लिक हुँदा आगलागीमा परेकी महिलाको मृत्यु भएको छ। लगायतका समाचार अन्य रिपोर्टहरू बाँकी नै छन्। अहिले भने ब्रेकको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। धनगढीमा खाना पकाउने ग्यास लिक हुँदा आगलागीमा परेकी घाइते महिलाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 8 स्थित हरिलाल विष्टको घरमा ग्यास विस्फोट भएर आगो लागेको थियो। ग्यास विस्फोटमा परी 70 वर्षीय विष्ट, उनकी 65 वर्षीय श्रीमती बिरमा विष्ट र 15 वर्षीय नातिनी महेश्वरी विष्ट घाइते भएका थिए। शरीरमा आगो लागेर गम्भीर घाइते भएकी महिलाको उपचारका क्रममा आज दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका निमित्त प्रमुख प्रहरी नायब परीक्षक प्रत्येक विष्टले जानकारी दिनुभएको छ। उहाँको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको उहाँले बताउनु भएको छ। अन्य दुईजनाको पनि काठमाडौँमा उपचार भइरहेको छ। धनगढी स्थित महामेट्रो अस्पतालमा बुधबार नै हेलिकप्टर मार्फत तिनैजनालाई काठमाडौँ लगिएको थियो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8मा भाउजू हत्याको अभियोगमा पक्राउ परेका 26 वर्षीय देवर मानसिंह खुनालाई कर्तव्य ज्यान मुद्दामा चलान गरेको प्रहरीले जनाएको छ। अभियुक्त खुनाले स्थानीय गौडी खोलाको डिलमा भाउजू 35 वर्षीय कलावती देवीको खुनाको शव गाडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। अभियुक्त भनिएका देवरलाई पक्राउ गरी कर्तव्यजान मुद्दा चलान गरी 10 दिन म्याद थप गरिएको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभएको छ। घरायसी विवादले हत्या गरिएको हुन सक्ने प्रहरीले अनुमान लगाएको छ। गत मंगलबार खोलामा माछा मार्न गएकी खुना र घर नफर्किएपछि स्थानीय बासिन्दा र परिवारका सदस्यहरूले खोज तलास गर्दा खोलाको डिलमा रहेको बालुवामा गाडिएको अवस्थामा उनको शव फेला परेको थियो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा आज खोलामा डुबेर भूपुर प्रहरी हवलदारको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमर बहादुर थापाका अनुसार वडा नम्बर 8 का 50 वर्षीय कमलसिंह ठगुन्नाको छहरी खोलामा डुबेर मृत्यु भएको हो। बिहान घरबाट निस्केका ठगुन्ना खोलामा डुबेको अवस्थामा भेटिएका थिए। घटनाको प्रारम्भिक अनुसन्धानले मृतकले मादक पदार्थ सेवन गरेको बुझिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शव परीक्षणका लागि महाकाली अस्पतालमा राखिएको छ। कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणमा निलम्बित 3 प्रहरी अधिकारी जागिरमा फर्कने बाटो खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धानका लागि कञ्चनपुर पुगेका प्रहरी नायब परीक्षक डीएसपी अङ्गुर जीसी, कञ्चनपुरमै कार्यरत प्रहरी नायब निरीक्षक सही रामसिंह धामी र प्रहरी जवान चाँदनी साउदको निलम्बन फुकुवा भएको हो। यो सँगै उनीहरू प्रहरीको नियमित काममा फर्कने बाटो समेत खुलेको छ। गृह मन्त्रालयको कानून महाशाखाका सहसचिव थानेश्वर गौतमका अनुसार डीएसपी जीसीको निलम्बन गृहले फुकुवा गरेको भने धामी र साउदको निलम्बन प्रधान प्रहरी कार्यालयले फुकुवा गरेको हो। उनीहरूलाई लागेको प्रमाण पुनर्बहाली हुन पाउने व्यवस्था थियो। केही अघि बसेको मन्त्री परिषद बैठकले त्यसलाई संशोधन गरेर अन्तिम किनारा भन्ने शब्द हटाएको थियो। त्यससँगै प्रकरणमा मुछिएका प्रहरी अधिकारीको निलम्बन फुकुवा भएको हो। गृह मन्त्रालयले 31 भदौ 2075मा सीआईबीका तत्कालीन डीएसपी जीसी, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, प्रहरी नायब निरीक्षक सही रामसिंह धामीलाई निलम्बन गरेको थियो। कोरोना कहरकै बीच यतिबेला किसानहरूलाई धान भित्र्याउन भ्याइ नभ्याइ छ। साँझ बिहान होस् अथवा दिउँसो चर्को घाममा किसानहरू खेतबारी।
अपेक्षा लिएको छ। बाढीका कारण भजनी लगायतका केही क्षेत्रमा धान बालीमा क्षति पुगे पनि उत्पादन भने नघट्ने मन्त्रालयका सचिव भट्ट बताउनुहुन्छ।
उत्पादन अब वृद्धि भएको छ होइन, मतलब यो मानेमा कि यो वर्ष वर्षा राम्रै भयो, यकिन तथ्याङ्कहरू आउनु बाँकी छ होइन। र टोटल कति हेक्टरमा भएको थियो, त्यही अलिकति क्षति भनेको अलिकति यो भजनीतर्फ अलिकति बाढले अलिकति बिगारेको रहेछ। र अब त्यसमा पनि हामी चैते धानको लागि सोचिरहेको छौँ। चैते धान गर्दाखेरि त्यति उत्पादन एडजस्ट भइहाल्छ।
असार महिनामा रोपिएको धान पाकेपछि किसानलाई यति बेला बाली काटेर भित्र्याउने चटारो छ। यहाँका अधिकांश किसानको मुख्य आमदानीको स्रोत नै धान बाली हो। किसानहरूले आवश्यक पर्ने धान घरमा भण्डारण गरेर बाँकी स्थानीय गल्ला व्यापारीलाई बिक्री गरेर वर्षभरिको खर्च जोहो गर्ने गरेका छन्। तर यस वर्ष हालसम्म धानको मूल्य भने तोकिएको छैन। धानको मूल्य समयमै नतोकिनु वर्षेनीको समस्या हो। यसतर्फ सम्बन्धित सरोकारवाला सबैको ध्यान जान जरुरी छ। यतिखेर कैलालीका किसानहरू कोरोना त्रासकै बीच गहुँ भित्र्याएका किसानहरूलाई अहिले धान भित्र्याउने चटारो भइरहेको छ। कोरोना त्रासका बावजुद पनि धान खेती लगाएका किसानहरू अहिले खेत खेतमा भेटिने गरेका छन्। कतिपयले धान खेती भित्र्याइसकेको अवस्था छ भने कतिपय किसानहरू चाहिँ यसरी बिहान पख होस् अथवा साँझ पख होस्, चाहे दिउँसोकै चर्को गर्मीमा पनि काम गरिरहेका छन्। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
चाडपर्वलाई मध्यनजर गर्दै पश्चिमी सिमानाका गड्डाचौकीमा आज सहायता कक्ष स्थापना गरिएको छ। यो लगायतका समाचार अन्य प्रसङ्ग बाँकी नै छन्, फेरि पनि ब्रेकको पालो।
स्टेशनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइना होले हे।
केहकक चिन्ता एकर सोलुसन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पिपलवाली दुकान, गौरी फन्टावाले, सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक के छत्तिर सक्कु मेरक सुविधा।
स्टेसनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेराक सामान, भगवान के मूर्ति एवं गिफ्ट आइटम के विक्रेता।
और ढेर हमरे।
देवी इलेक्ट्रोनिक क्षेत्र में लौवा धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रोनिक सामान एक के दुकान में। सबमेरिक डीजे ब्रांड फ्रिज, स्टेबलाइजर, मोटर।
घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलाट अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले 5वटा नगर गौरवका योजना चालु आर्थिक वर्षमा कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। नगरसभाबाट छनौट गरिएका नगर गौरवका योजना कार्यान्वयनका लागि भौतिक पूर्वाधार निर्माणको कार्य सुरु गरिएको हो। नगरपालिकाका सूचना अधिकारी विष्णुप्रसाद खरेलका अनुसार नगर गौरवका योजना अन्तर्गत नगर अस्पताल, कवड हल, चिस्यान केन्द्र, बस पार्क र नगर उद्यान रहेका छन्। नगर अस्पतालको पूर्वाधार निर्माणका लागि 25 लाख, कवड हलका लागि 25 लाख, चिस्यान केन्द्र निर्माणका लागि 25 लाख, बस पार्क र नगर उद्यान निर्माणका लागि 5-5 लाख बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभएको छ। चाडपर्वलाई मध्यनजर गर्दै कञ्चनपुरको पश्चिमी सिमानाका गड्डाचौकीमा आज सहायता केन्द्र स्थापना गरिएको छ। सिमानाकामा हुँदै आउने यात्रुहरूलाई सहायता प्रदान गर्नका लागि सहायता कक्ष स्थापना गरिएको हो। सहायता कक्षको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले उद्घाटन गर्नुभएको छ। कक्ष उद्घाटन गर्नुहुँदै उहाँले सिमानाकामा भएर आवतजावत गर्ने व्यक्तिको सहजीकरण गरिनुका साथै आपतकालीन अवस्थामा विपदमा परेका व्यक्तिहरूको उद्धारका लागि सहायता कक्ष सहजता हुने बताउनु भएको छ। चाडपर्वका बेला सीमामा यात्रुको चाप बढेसँगै आपराधिक मनोवृत्तिका व्यक्तिहरू आपराधिक समूहबाट हुन सक्ने चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, बलात्कार जस्ता घटनालाई न्यूनीकरण गरी शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यले नागरिक सहायता कक्ष स्थापना गरिएको उहाँले बताउनु भएको छ। कञ्चनपुरको दोधारा चाँदनी स्थित महाकाली नगरपालिका साथ कञ्जभोजमा बनाउन भनिएको सुक्खा बन्दरगाहको विषयमा पुनः अध्ययन समिति गठन गरिएको छ। सरकारले घोषणा गरेको 4 वर्ष बितिसक्दा समेत कार्यान्वयन नभएपछि पुनः अध्ययन समिति गठन गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रकाश दाहाल नेतृत्वको अहिलेको पुनः अध्ययन समिति गठन गरिएको हो। सरकारले 4 वर्ष अघि पनि मन्त्रालयकै नेतृत्वमा सम्भावना अध्ययन केन्द्र सम्भाव्यता अध्ययन गरेको बताएको छ। उक्त अध्ययनले त्यहाँ सुक्खा बन्दरगाह बनाउन सकिने देखाएको थियो, तर त्यो कार्यान्वयन नभएपछि पुनः अध्ययन समिति गठन गरिएको हो। अध्ययन समितिमा प्रमुख जिल्ला अधिकारी, भन्सार प्रमुख अधिकृत, भूमि सुधार तथा मालपोत अधिकृत, नापी अधिकृत, सिनियर डिभिजन इन्जिनियर, सडक division Mahendranagar, senior division engineer लगायत रहने बताइएको छ। आलु रोप्ने समयमा बजारमा बिउको मूल्य एकरूप नहुँदा कैलालीका किसानहरू मर्कामा परेका छन्। स्थानीय बजारमा पसले पछि फरक फरक मूल्यका कारण किसान मर्कामा परेका हुन्। आलुको बिउको मूल्य अत्यन्त महँगो भएपछि यहाँका स्थानीय बजारमा पसल पछि फरक फरक मूल्य भएका कारण किसान कुन पसलबाट मल बिउ किन्ने भन्ने अन्यलतामा छन्। भारतीय सीमावर्ती बजारबाट आलुको बिउको आयात रोक लगाएपछि कैलालीको स्थानीय बजारमा यसको मूल्य अत्यन्त वृद्धि भएको किसानहरूले गुनासो गरेका छन्। कैलालीका बजारमा अहिले उन्नत आलुको बिउ प्रति किलो 90 देखि 105 रुपैयाँसम्म बिक्री भइरहेको छ। रातो र सेतो आलुको बिउ प्रति किलो 75 देखि 90 रुपैयाँ बिक्री भइरहेको छ। गत वर्ष यही समयमा आलुको बिउ प्रति किलो 30 देखि 50 रुपैयाँमा बिक्री भइरहेको थियो। र बिहिबार नेपाली बजारमा छापावाल सुनको प्रति तोला 94,500 कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन 94,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलामा सुनको मूल्य बिहिबार स्थिर रहेको छ, तर चाँदी भने प्रति तोला 5 रुपैयाँले बढेर 1200 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। गत कारोबार दिन प्रतिदिन तोलामा बढिरहेको छ। अन्त्यमा प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक। मुलुकभर कोरोना संक्रमित बढ्दै संक्रमितको संख्या 1,22,000 नजिक, पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेशमा कोरोनाका जटिल संक्रमित थपिँदै आइसियु र भेन्टिलेटर अभाव सुरु। कोरोना त्रासका बीच कैलाली कञ्चनपुरका किसानलाई धान बाली भित्र्याउने चटारो 80% धान भित्रियो, यस वर्ष उत्पादन बढ्ने अपेक्षा। र कञ्चनपुरमा भाउजू हत्या गरेको आरोपमा पक्राउ परेका देवर विरुद्ध मुद्दा दर्ता। धनगढीमा ग्यास पड्किँदा घाइते महिलाको उपचारका क्रममा ज्यान गयो।
हवस् त, अहिलेलाई समाचार सकियो। हाम्रो अर्को।